पारस बमले हानेको थप्पडपछि वृद्ध व्यक्तिको कानको जाली फुट्यो। काठमाडौँमा सार्वजनिक सडकमा हिँडिरहेका एक वृद्धमाथि कुटपिट गरेको आरोपमा पारस बम पक्राउ परेका छन्। पारसले आत्मरक्षाका लागि दुई झापड हानेको दावी गरेका छन्, तर घटनापछि घाइते वृद्धले दिएको उजुरीको आधारमा प्रहरीले उनलाई नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाएको छ। जोडले लागेको थप्पडका कारण वृद्ध व्यक्तिको कानमा गम्भीर असर परेको डाक्टरले बताएको छ। कानको जाली, इयर ड्रम फुटेमा सुनाई शक्ति घट्न सक्छ, चक्कर आउन सक्छ वा कानबाट रगत र पानी पनि बगेको छ। समयमै उपचार नभए संक्रमण फैलिन सक्छ र गम्भीर अवस्थामा शल्यक्रियासम्मको आवश्यकता पर्न सक्छ। यो घटना तपाईलाई कस्तो लाग्यो? के सार्वजनिक स्थलमा आत्मरक्षाका बहानामा कुटपिट स्वीकार्य छ? आफ्नो विचार कमेन्टमा लेख्नुहोस्।
पैसाले मत्तु भइसकेपछि मान्छेले आफ्नो असली रूप कसरी देखाउँछ, यो भिडियो हेर्नुहोस्।
के भने? के भने त? के भने? हँ? के भने नखाएर? हँ? बाटोमा गाली गर्दै हिँड्छ?
गाडी चढेर हिँड्दैमा आफूलाई राजा फिल गर्छ कि यिनीहरूले। बिचरा त्यो बाजेले के भनिदियो होला यार, भनिदियो होला, ल रक्सी खाएर हिँडेको छ भनिरहेछ यो मान्छेले होइन, र बाटोमा हिँड्दै गर्दा केही भनिदियो होला रक्सी खाएको मान्छेले। यसले त्यसरी कुट्न मिल्छ मान्छेलाई, त्यसरी हात छोड्न मिल्छ यसले मान्छेलाई? जुन मान्छेले मेहनत गरेर खुन पसिना बगाएर पैसा कमाएको हुन्छ नि, जतिसुकै पैसा कमाओस् त्यो मान्छे कहिले पनि मातिँदैन, त्यो मान्छेलाई पैसाको मात कहिले पनि लाग्दैन। तर भ्रष्टाचार गरेर दुई नम्बरी धन्दा गरेर जसले धेरै पैसा कमाउँछ नि, त्यो मान्छे पैसाले मातेकै हुन्छ। त्यो मान्छेले देखाउने व्यवहार यस्तै हो साथी हो। कानुन सानुन खल्ली बल्ली, मलाई कानुन सानुन केही लाग्दैन, म ठुलो मान्छे, म गाडीमा हिँडेको छु, मसँग पैसा छ, पैसा भइसकेपछि पावर पनि होला। हेर्नुहोस् त बाटो बिचमा यस्तो मान्छेलाई हानेको छ, किन हानेको हो यार यस्तो मान्छेलाई? अझै त्यही माथि बुढीले गएर बुढालाई सम्झाउला यसो नगर्नु भनेको त बुढीले धरी चप्पल फुकालेर हानौँ भनिरहेको छ यार। कस्तो मान्छे हुन्छ नि यिनीहरू होइन। कोही कोही मान्छे त मा कसम होइन पैसाले यति मातिएको हुन्छ नि। उदाहरण यही हो के, सबै मान्छेलाई चाहिँ भनेको होइन मैले, पैसा भएर पनि कति राम्रो मान्छेहरू धेरै छन् नेपालमा। भ्रष्टाचार गरेर कमाएका मान्छेहरू यस्तै हुन्छन्, यस्तै हो, लेखेर राख्नुहोस्। र तपाईँहरूले छरछिमेकमा पनि हेर्नुहोस्, दुई नम्बरी धन्दा गरेर जसले पैसा अरबौं अरब कमाएको छ नि त्यसको व्यवहार यस्तै हुन्छ, गरिबलाई हेप्छ, निमुखालाई हेप्छ, यस्तै मान्छेले हो साथी हो।
काठमाडौँको सडकमा अहिले एकदमै दुखद घटना जो भाइरल भएको छ, सोसल मिडियाभरि सबैले देख्नु भएको होला। एउटा धनाढ्य मान्छे कारबाट झर्किँदै ओर्लेर अनि एउटा वृद्ध बालाई बिचरा बाटोमा रोडमा भौतारिँदै हिँड्नुभएको एउटा वृद्ध बालाई, 70-80 वर्षको बुवालाई चाहिँ त्यो मान्छेले झ्याम झ्याम दुईचोटिसम्म झप्पड लगाएको छ होइन। बिचरा बाले थाहा के भएको मलाई भन्ने भने जस्तो भएर यसरी झटाउको झन्केर होला हेर्नुभएको छ। त्यति बेला यस्तो आँसु आयो मलाई, यस्तो भक्कानियो है। यो चाहिँ यो धनी मान्छेले गरिबलाई कसरी हेप्छ भन्ने कुरा, अनि अर्को कुरा बलियो मान्छेले निर्दो मान्छेलाई कसरी हेप्छ भन्ने कुरा, र वयस्क मान्छेले बुढा मान्छेलाई कसरी हेप्छ भन्ने कुराको पराकाष्ठ हो होइन। अनि त्यहाँ अर्को एउटा आइमाई पनि छन्, उसको पछि पछि आएर चाहिँ औँलो ठडा ठडा त्यो बुवालाई चाहिँ गाली गर्छिन्। तिनी आइमाई चाहिँ उसको त्यो मान्छेको साली हुन् रे भन्न सुन्नमा आएको छ होइन। तर त्यो सालीको अगाडि त्यो मान्छेले सुपेरियरिटी देखाए जस्तो लाग्छ मलाई चाहिँ होइन, हेर मेरो तागत भने जस्तो होइन। त्यो साली पनि त्यसरी नै औँला ठडाउँदै बाजेकी छन्। पारिपट्टि एउटा हरियो बस पनि हिँडिराखेको छ, त्यो बसमा चढेका मान्छेहरूलाई पनि हेरिराखेका छन्, कसैले केही भनेका छैनन्। त्यति चाँडै झापझुप भएको भएर होला कसैले केही भनेको छैनन् होइन। अनि त्यो मान्छेलाई पुलिसले पनि समात्यो अरे होइन। कस्ता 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 मान्छे हुन्, कस्तो सोच हुँदो कसैको है, त्यो मान्छेले कसलाई रेस्पेक्ट गर्छ होला के, my God.
पैदल यात्रीलाई कुटेको विषयलाई लिएर चौतर्फी आलोचना भइसकेपछि, सामाजिक सञ्जालमा गालीको वर्षा भइसकेपछि के भन्छन् जसले कुटेको थियो उनको साली, एकैछिन यो भनाइ सुन्न साथीहरू।
त्यो भिडियोमा जुन तपाईहरुले देख्नुभयो नि, जुन गाडीबाट ओर्लेर एउटा धनाढ्यले एउटा पैदल यात्रीलाई कुट्यो भन्नुभयो, तपाईहरुले जुन आरोप लगाउनु भयो नि, त्यो एकदमै गलत आरोप हो है। मैले बोल्नुपर्ने अवस्था चाहिँ किन आयो भन्दाखेरि चाहिँ त्यो कुराले गर्दा चाहिँ आज हाम्रो आमा बुवालाई देखि लिएर मेरो भिनाजुको चाहिँ फेसबुकमा नराम्रो नराम्रो शब्द बोलेर एकदमै गाली गलौजहरू हामीलाई वर्षात भइरहेको छ होइन। अब त्यो कुराको चाहिँ के हो भन्दाखेरि तथ्य चाहिँ हामी वसुन्धराबाट हामी घर जाँदै थियौँ, चक्रपथ जाममा हामी पर्यौँ। चक्रपथमा जाममा त्यो जड्या आएर मेरो भिनासँग पैसा माग्यो, मेरो भिनाजुले टाउको हल्लाएर छैन भन्नुभयो। त्यो भनिसकेपछि चाहिँ त्यो जड्याले त छेत्री बाहुन हो भनेर सोध्यो, मेरो भिनाजुले हो भन्नुभयो। र उसले चाहिँ के गर्यो भने एकदमै नराम्रो शब्द बोलेर।
जे भए पनि म चाहिँ उहाँको कुरामा सहमत हुन सक्दिनँ साथीहरू। जड्या जत्रोसुकै हरकत गरेको भए पनि या त उनलाई प्रहरीको जिम्मा लाउन सकिन्थ्यो होला, उनलाई या त सम्झाइ बुझाइ गर्न सकिन्थ्यो होला, केही न केही उपाय थियो क्या। एउटा त्यतिको एजुकेटेड मान्छे, पढे लेखेको मान्छे, त्यस्तो गाडी चढेर हिँड्ने मान्छेले चाहिँ एउटा त्यो जडियालाई त्यसरी पिटेको त्यो पक्षमा चाहिँ म छैन क्या। यदि हामी चाहिँ आफै न्यायाधीश बन्न थाल्यौँ भने, हामी आफै चाहिँ कानुनलाई उल्लङ्घन गर्न थाल्यौँ भने, आफै चाहिँ हामी के भन्ने कसैलाई चाहिँ दण्डित गर्न थाल्यौँ भने यो समाज कस्तो होला? जसले जस्तो सुकै गल्ती गरे पनि एउटा त्यो बिच सडकमा कोही जड्या मान्छेलाई त्यो कुट्नु पिट्नु, त्यो कोही मानसिक असन्तुलन भएको मान्छेलाई पिट्नु, यो पक्षमा म छैन क्या। जत्रोसुकै गल्ती गरेको भए तापनि, जत्रोसुकै अपराध गरेको भए तापनि त्यहाँ उनको अहम झल्किन्छ क्या, अहम झल्किन्छ। होइन भने उनलाई कानुनको जिम्मा लाउन सकिन्थ्यो, केही न केही गर्न सकिन्थ्यो होला। अरू केही होइन, त्यो अहम हो क्या, त्यो घमण्ड हो। जसले जत्रोसुकै गल्ती गरे तापनि कसैलाई पिटिहाल्नु, कसैलाई कुटिहाल्नु, एउटा त्यो बासमानको मान्छेलाई चाहिँ त्यसरी झ्यापड हान्नु सुहाउँदैन क्या। यो कुरा म मान्न तयार छु। त्यो जडियाले चाहिँ केही फोहोर शब्द बोल्यो होला, कि नराम्रै भन्यो होला, अथवा जे भए पनि अभद्र व्यवहार गर्यो होला, त्यसको बदलामा हामी त्योभन्दा तल्लो लेभलमा झरेर हामी कसैलाई झम्टिन्छौँ, कसैलाई आक्रमण गर्छौँ भने हामीले कसैको आलोचना गर्न सुहाउँछ? कोही व्यक्तिभन्दा हामी तल्लो लेभलमा गिरेर चाहिँ त्यसको जवाब सवाल गर्न हामी उत्रिन्छौँ भने हामीले गरेको आलोचना केही त्यो ठुलो कुरै होइन क्या। ऊ खतम, म चाहिँ असल भन्ने कुरै हुँदैन। कुनै व्यक्तिप्रति हामी त्यसरी जाइ लाग्नु भनेको ऊभन्दा हामी धेरै खराब हो क्या। त्यो भएर जसले जत्रोसुकै गल्ती गरे तापनि त्यहाँ चाहिँ हरेक समाधानको उपाय थियो होला, प्रहरीलाई भन्न सकिन्थ्यो अथवा केही न केही गर्न सकिन्थ्यो। ए जड्या हो यार, पागल हो यार, अनि त्यो मान्छेलाई त्यसरी चाहिँ कुट्ने पिट्ने त्यस्तो गर्नु हुँदैन। त्यो गर्यो भने समाज भड्किन्छ, समाजमा चाहिँ के होला, हामी कुनै मान्छे पागललाई पिट्न थाल्यो भने, कोही चाहिँ मानसिक सन्तुलन गुमेको मान्छेलाई पिट्न थाल्यो भने, कोही जड्यालाई पिट्न थाल्यो भने समाज कस्तो होला। त्यो भएर यो कुरा चाहिँ ख्याल गर्न पर्ने हो।
धेरैजनाले यो भिडियो मलाई सेयर गर्नुभयो अनि मैले के रहेछ भनेर हेरेँ होइन। उहाँ एकजना वृद्ध बुवालाई चाहिँ उहाँ व्यक्तिले चाहिँ गाडीबाट आएर अनि बिच बाटोमा चाहिँ होइन एकदम कुट्नु भएको रहेछ क्या। त्यो पछि पछि जाने चाहिँ उहाँको साली हुनुहुँदो रहेछ। मैले सालीको भिडियो पनि देखेँ। अनि सालीले चाहिँ उहाँ बुवाले चाहिँ उहाँहरूसँग पैसा मागेको अरे। अनि त्यसपछि अनि के के फोहोर शब्दहरू बोलेको अनि थुकेको भन्नुभएको छ क्या। उहाँले फोहोर शब्द बोल्नुभयो होला, थुक्नुभयो होला, उहाँले मदिरा सेवन गर्नुभएको थियो होला, हरेक कुराहरू होला क्या। त्यो जेसुकै भए पनि होइन, उहाँले केही गलत गर्नुभएको छ भने त्यसको सजाय दिने कानुन छ नि त होइन। बिच सडकमा गाडीबाट ओर्लेर गएर उहाँलाई पिटेर आफूले कानुन हातमा लिएर सजाय दिने होइन नि त, त्यो त गलत नै भएको हो क्या होइन। अनि अब त्यहाँ अरू पनि अब हेर्ने मान्छेहरूले पनि पुरा ट्वाँ परेर हेर्नुभएको छ होइन। एकजना व्यक्तिले सायद अब उहाँ बुवाले होइन मदिरा सेवन गर्नुभएको थियो होला होइन, उहाँ व्यक्तिलाई चाहिँ अरू मदिरा सेवन नगरेको अरू नर्मल मान्छेहरूले गएर कुट्नु चाहिँ के सही हो त? यो चाहिँ गलत नै हो क्या होइन। यो चाहिँ आफूले कानुन हातमा लिने होइन। उहाँलाई अब प्रहरी कल गर्न सकिन्थ्यो होला अथवा उहाँलाई होइन स्टेसनसम्म, पुलिस स्टेसनसम्म पुऱ्याइदिन सकिन्थ्यो होला। यो कुरा चाहिँ यो चाहिँ राम्रो भएन।
त्यो बाटोमा होइन बिचमा गाडी रोकेर त्यो बुढालाई दुई झापड लाउने मान्छेलाई नि हो, त्यो मान्छेलाई पनि त्यसरी नै दुई झापड हानेको भिडियो नआउन्जेलसम्म छ नि हामी जति पनि त्यो भिडियो हेरेका छौँ नि हो, त्यो मान्छेहरूको मन दुखिरहेछ, त्यो मन दुखिरहेको चित्त बुझ्ने छैन क्या। जब त्यसले दुई झापड भेट्छ अनि मात्रै हामी भिडियो हेर्ने सबैको मन आनन्द हुन्छ। के कसो हो साथीहरू, गाइजहरू?
बीच सडकमा वृद्धलाई झापड हान्नुको वास्तविकता यस्तो। कार चालकको साली आइन् मिडियामा, वृद्धले यस्तोसम्म भनेका रहेछन् गाडी चालकलाई। दर्शकबिन, मंगलबार दिनभरि सामाजिक सञ्जालमा एक भिडियो तीव्र रूपमा भाइरल भयो, जसमा एक व्यक्तिले बीच सडकमा एक वृद्धलाई झापड हानेको दृश्य देखिन्छ। भिडियो सार्वजनिक भएसँगै देश विदेशबाट तीव्र आलोचना भएको थियो। सार्वजनिक आक्रोश बढेपछि प्रहरीले घटनामा संलग्न कार चालकलाई नियन्त्रणमा लिएको जनाएको छ। तर घटनाले अहिले नयाँ मोड लिएको छ। घटनास्थलमै उपस्थित रहेकी कार चालककी साली मिडियामा आएकी छन् र उनले सार्वजनिक रूपमा घटनाको आफ्नो पक्ष प्रस्तुत गरेकी छन्। उनका अनुसार विवाद अचानक नभई पैसाको विषयबाट सुरु भएको थियो। उहाँले मेरो भिनाजुसँग पैसा माग्नु भएको थियो। पैसा दिन नमानेपछि अपशब्द प्रयोग गर्नुभयो र थुक्नुभयो। त्यसपछि उहाँ मतिर आएर दुर्व्यवहार गर्न खोज्नुभयो। उनले दावी गरेकी छिन्। उनका अनुसार स्थिति तनावपूर्ण बन्दै गएपछि कार चालक गाडीबाट ओर्लिएर प्रतिक्रिया दिएका हुन्। म माथि नै आक्रमण जस्तो व्यवहार भएपछि भिनाजु गाडीबाट ओर्लिएर दुई झापड हान्नु भएको हो, उनले भनिन्। यद्यपि भिडियोमा वृद्धमाथि हात उठाइएको दृश्य स्पष्ट देखिएपछि धेरैले यसलाई अस्वीकार्य व्यवहार भन्दै आलोचना गरेका छन्। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूबीच घटनाबारे मिश्रित प्रतिक्रिया देखिएको छ। केहीले वृद्धमाथि हात उठाउनु कुनै पनि परिस्थितिमा उचित नहुने बताएका छन् भने केहीले घटनाको सम्पूर्ण पृष्ठभूमि सार्वजनिक नभएसम्म निष्कर्षमा पुग्न नहुने धारणा राखेका छन्। प्रहरीले भने घटनाबारे विस्तृत अनुसन्धान भइरहेको जनाएको छ। दुवै पक्षको बयान लिने, उपलब्ध भिडियो सामग्रीको परीक्षण गरिने तथा प्रमाणका आधारमा कानुनी प्रक्रिया अघि बढाइने प्रहरीको भनाइ छ। घटनाको वास्तविकता के हो भन्ने विषयमा आधिकारिक निष्कर्ष आउन भने बाँकी नै रहेको छ। यस घटनाले सार्वजनिक स्थानमा हुने विवाद, संयमता र कानुनी प्रक्रियाप्रतिको जिम्मेवारीबारे पुनः बहस सुरु गराएको छ।
मान्छेहरूलाई यसरी भाइरल हुन किन मन लागेको होला नि? सार्वजनिक स्थलमा एउटा वृद्ध बुबा पैदल यात्रीलाई के को पावर देखाएको, मर्ने गरी मुक्का बर्साउने अब यी महाशय को होलान् भनेको पक्राउ पनि परेछन् है।
नमस्कार साथीहरू, म चन्द्र खड्का। आज काठमाडौँको सडकमा 80 वर्षका वृद्ध बुवामाथि निर्घात कुटपिट भएको घटना असाध्यै निन्दनीय छ। यो घटनामा संलग्न इन्जिनियर बम नाम गरेको अराजक व्यक्ति, गुण्डागर्दी गर्ने व्यक्ति रहेछ। मानवताभन्दा ठुलो कुनै पद, कुनै उपाधि र कुनै हैसियत हुँदैन। इन्जिनियर भन्ने नाम जोडिँदैमा कसैले पनि कानुन हातमा लिन पाइँदैन। एक वृद्ध असहाय नागरिकमाथि सार्वजनिक स्तरमै आक्रमण हुनु केवल व्यक्तिगत कमजोरी होइन, यो समाजकै लागि लाजमर्दो घटना हो। म नेपाल सरकार र सम्बन्धित निकायसँग आग्रह गर्न चाहन्छु, घटनाको निष्पक्ष अनुसन्धान होस्, दोषीलाई कडाभन्दा कडा कारबाही गरियोस् र पीडितलाई उचित न्याय तथा उपचारको व्यवस्था गरियोस्। देशमा कानुन सबैका लागि बराबर छ भन्ने सन्देश व्यवहारमै देखिनुपर्छ। अन्यायको विरुद्ध बोल्नु राजनीतिक होइन, मानवताको पक्षमा उभिनु हो। यसलाई नेपाल सरकारले इन्जिनियरको प्रमाणपत्र दिएको रहेछ। नेपाल सरकारले उसको सर्टिफिकेटमा पनि अनुसन्धान गर्न जरुरी छ, किनभने एउटा इन्जिनियर जस्तो व्यक्तिले एउटा वृद्ध बुवालाई कुनै पनि हालतमा कुटपिट गर्दैन, चाहे त्यो वृद्ध बुवाकै गल्ती किन नहोस्। यस्ता मान्छेलाई जरैबाट उखाल्नका लागि हाम्रो देशको कानुन बलियो र सक्षम भएको प्रमाणित गर्नुपर्छ। यो व्यक्तिलाई कडाभन्दा कडा कारबाही गरेर। धन्यवाद। जय नेपाल। धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यस्ता अराजक गुन्डागर्दी गर्ने व्यक्तिहरूलाई नेपाल सरकारले अब जरैबाट उखालेर फाल्नुपर्छ, अनि मात्रै हाम्रो देशले शान्त र सुशासन प्राप्त गर्न सक्छ भन्ने कुरा कुनैले भुल्नु हुँदैन। जय नेपाल।